ए हानौ न हौ कोर्रै कोर्राले भनेर उहाँले त्यसै भनेको होइन रहेछ। यो कानुन चाहिँदो रहेछ, यो कानुन चाहिँदो रहेछ, यो कानुन चाहिँदो रहेछ। र
म एउटा कुरा माग्छु कि राजीनामा दे कि गरिमा चौधरीको न्याय दे, गरिमा चौधरी नानीको न्याय दे।
को शिकार हुनु परेको छ। यस्तो गम्भीर घटनाप्रति पक्कै पनि राज्य सरकारले संवेदनशील भएर न्याय दिनुपर्छ भन्ने हाम्रो यो जनदबाब हो। हामी जनचेतनाको लागि यस कार्यक्रम गरिरहेका छौँ, जनदबाबको लागि गरिरहेका छौँ। समाजमा भएका यस्ता विकृति विसङ्गतिहरूलाई हामीले पक्कै पनि सचेत नागरिक भएको हिसाबले, नेपाली नागरिक भएको हिसाबले यस्ता आवाजहरू एकजुट भएर बुलन्द गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी जात धर्म वर्ग केही पनि नभनिकन यस्तो अत्याचार अन्यायको विरुद्ध सबै एकजुट भएर न्याय दिलाउनको लागि हामी पक्कै पनि एकजुट हुनुपर्छ भन्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। र यस कार्यक्रममा मैले औपचारिक रूपमा सम्बोधन गरिनँ, त्यसै पनि हाम्रो यो कार्यक्रम चाहिँ एकदमै विरोध सभा भएको हुनाले अथवा हाम्रो ब्यानरमा लेखिएको छ बलात्कारीलाई फाँसी दे नत्र भने त्यही ठाउँलाई टाँसिदे भन्ने हाम्रो यो ब्यानरमा एउटा नारा, मूल नाराको साथ बलात्कारपछि हत्या गरिएको यस बारा जिल्लाको 3 वर्षीय अबोध बालिका प्रतिको हाम्रो यो जुन एउटा अपराध भएको छ, यो अपराधप्रति घोर आपत्ति जनाउँदै साथै ज्ञात अज्ञात शहीदहरूप्रति र यस बालिकाको चिर शान्तिको कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा 1 मिनेट मौन धारण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनको लागि म श्रम संस्कृति दिदीबहिनीका सहसचिव ज्योति राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भन्नुपर्दा नेपालमा अपर्याप्त कानुन छ, तर भएको कानुन पनि विभिन्न राजनीतिक दलहरूको पहुँचले गर्दा र अपराधीहरूलाई संरक्षण गर्ने संस्कारले गर्दा, प्रवृत्तिले गर्दा यस्ता बलात्कार जस्ता जघन्य अपराधहरू, भ्रष्टाचार जस्ता, चोरी जस्ता विभिन्न अपराधहरू दिन दिनै बढ्दो अवस्था छ। यो कुनै पनि राजनीतिक दलहरूले अहिलेसम्म यसको समाधान गर्न सकिएको छैन। यो एउटा मात्र उदाहरण हो, 3 वर्षीय बालिका बलात्कार हुनु, तर यो भन्दा पहिला पनि धेरै बालिकाहरू बलात्कारपछि हत्या भएको छ। राज्यले, सरकारले यो विषयमा अहिलेसम्म पनि पीडितलाई सहज रूपमा न्याय दिइरहेको अवस्था छैन। त्यसैले बाल अधिकार, बाल बालिकाहरूको अधिकार मध्येको संरक्षणको अधिकार, सुरक्षाको अधिकार भित्रको एउटा अधिकार पक्कै पनि हनन भएको छ। यस्तो एउटा अबोध बालिकामाथि भएको यो जघन्य अपराधमाथि सम्पूर्ण नेपालका सम्पूर्ण दिदीबहिनीहरू हामी घोर भर्सना गर्न चाहन्छौँ र राज्यलाई भन्न चाहन्छौँ, पक्कै पनि बालबालिका भनेको एकदम संवेदनशील प्राणी हो। उनीहरूको लागि कडाइभन्दा कडाइ कानुनको व्यवस्था हुनुपर्छ। साथै बलात्कारीहरूलाई, हत्याराहरूलाई, जसले बालबालिकाहरूको अधिकार हनन गर्छ ती अपराधीहरूलाई कडाइभन्दा कडाइको कानुनको कठघरामा उभ्याउनुपर्छ। बलात्कारलाई फाँसीको सजाय हुनुपर्छ। यो कानुन नेपालले पनि अब बनाउनुपर्छ भन्ने हामी भन्दै म केही वक्ताहरूलाई यस स्टेजमा आफ्नो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस स्टेजमा हाम्रो प्रदेश सदस्य तथा दिदीबहिनी समूहको सदस्य मनिता चामलिङ राईज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो रत्न गुरुङज्यू। आज हाम्रो यो गरिमा धामी सानो बच्चीलाई बलात्कार गरेर हत्या गरिएको विरोधको लागि हाम्रो कार्यक्रम गर्नुहुने दिदीबहिनी समूहका अध्यक्षज्यू र सम्पूर्ण दिदीबहिनी समूहका पदाधिकारीज्यूहरूमा मेरो सानो कुरा यहाँ राख्नको लागि दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यस श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, नगर पदाधिकारीज्यूहरू र सम्पूर्ण श्रम संस्कृतिका पार्टीलाई माया गर्नुहुने, सम्पूर्ण श्रम संस्कृति पार्टीलाई पछाडिबाट भए पनि, बाहिर फिल्डमा नआएर भए पनि, पछाडिबाट भए पनि समर्थन गर्नुहुने अग्रज महानुभावज्यूहरू र मेरो सहयात्री साथीहरू र आम नेपाली आमा दिदी, दाजुभाइ, आमा बुवा, भाइ बहिनी सबैजनाहरूलाई मेरो तर्फबाट यो नेपालमा भइरहेको यो यस्तो जघन्य अपराधहरू बेला बेलामा भइरहेको छ र हालसालै यो गरिमा धामी सानो नानी, 3 वर्षीय नानी बाराको जितपुर सिमराको भक्तिनगरमा बलात्कार भएकी र 3 वर्षीय गरिमा चौधरी लाई 3 दिनभित्रमा खोजी गरेर मृत भेटिएको छ र आरोपित युवाहरू, 2 जना युवाहरू पक्राउ गरिएको छ। अब उहाँहरू आरोपित हो, जबसम्म अदालतले फैसला हुँदैन उहाँहरूले नै गरेको हो भनेर त्यहाँपछि थाहा हुन्छ साँच्चै बलात्कार गर्ने दोषीहरू को हुन् भनेर। र यस्ता कुकृत्यहरू गर्नेलाई चाहिँ हदैसम्मको यस्तो बलात्कारीहरूलाई, यस्तो पाशविक मानसिकता भएको बलात्कारी अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने माग म मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट पनि यस्तै माग राख्न चाहन्छु। र समाजमा यस्तो व्यतिथि विभिन्न कालखण्डमा भइरहेको थियो र भइरहँदैछ। यसप्रति यदि तपाईँको घरमा आमा, छोरी, तपाईँको श्रीमती, तपाईँको भान्जा भान्जी, तपाईँको आफन्तजनको छोरी मान्छेहरू असुरक्षित भइरहने हो भने तपाईँको समाज पक्कै पनि हामीले सोचे जस्तो सकारात्मक रूपमा जान सक्दैन र नकारात्मकतिर धकेलिँदै जान्छ। यसको परिणाम हामी सम्पूर्ण समाज, सम्पूर्ण समुदायदेखि लिएर जिल्ला, बस्ती, नगरदेखि लिएर देशै धमिलिने अवस्था भइरहन्छ र सकारात्मकताको कुनै पनि वातावरण रहँदैन भन्दै यसरी नहुनको लागि सरकार पक्षबाट एकदम कडाभन्दा कडा कानुन ल्याउन पर्यो। र छोरी मान्छेले पनि विभिन्न अहिले छोरा मान्छेले गरेको पनि धेरै सङ्ख्यामा भए पनि थोरै सङ्ख्यामा छोरी मान्छेहरूले पनि छोरा मान्छेमाथि निकै सौदाबाजी गरिरहेको देखिन्छ। म एउटा छोरी मान्छे भएको नाताले त्यस्तो खालको छोरी मान्छे सौदाबाजी गर्ने छोरी मान्छेहरूलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ र छोरा मान्छे त्यस्तो बलात्कारी पाशविक सोच राख्नेहरूलाई पनि एकदम उहाँहरूलाई निर्मम कारवाही हुनुपर्छ र मृत्युदण्डकै सजाय हुनुपर्छ भन्ने मेरो छोटो भनाइ राख्दै हजुरहरूदेखि बिदा हुन चाहन्छु। म प्रदेश कमिटी सदस्य श्रम संस्कृति पार्टी ममिता राई, धन्यवाद।
कडाभन्दा कडा कानुनको कटघरामा उभ्याउनुपर्छ र पक्कै पनि हाम्रो नेपालमा कानुन अपर्याप्त छ। यो कानुनलाई पनि हामीले पुनर्लेखन गर्नको लागि दबाब दिनुपर्छ र भएको कानुनलाई पनि कडाइका साथ कार्यान्वयन गर्न पनि हामीले दबाब दिनुपर्छ भनेर उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि हामीसँग अपर्याप्त कानुन छ, तर भएको कानुन पनि हामीसँग कार्यान्वयनको त फितलो हुँदाखेरि अहिलेसम्म पनि कुनै पनि पीडितले न्याय पाएको अवस्था छैन। त्यसले गर्दाखेरि धेरै सत्ताहरू ढले, धेरै राजनीतिक दलहरूले आफ्नो सत्ताहरू कब्जा गरिरहँदाखेरि अहिले जेनजीको रगतले लतपतिएर हजारौँ आमाहरूको काख उजाड भएर ल्याएको सत्ताले पनि यदि पीडितको पक्षमा न्याय गर्दैन भने हामी पक्कै पनि नेपालीहरू अब अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, खबरदारी गर्नुपर्छ, सडक सडकमा आन्दोलनमा अगाडि बढ्नुपर्छ। यत्र न्यायका न्यायालयहरू छन्, सरकार छन्, तर किन पीडितले न्याय पाउँदैन? हामीले जहिले पनि सडकमा माइक्रोफोन बोकेर कराइरहनु पर्ने, टायर बालेर उफ्रिरहनु पर्ने, तातो घाममा जहिले पनि न्यायको लागि नेपालमा नाराबाजी गरिरहनु पर्ने यो संस्कार पनि अब नयाँ सरकारले परिवर्तन गर्नुपर्छ। न्याय भनेको न्याय मर्नु हुँदैन, जहिले पनि न्यायलाई संरक्षण गर्नुपर्छ र अपराधीलाई कहिले पनि संरक्षण गर्नु हुँदैन, उसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। यहाँ कानुनभन्दा ठुलो कुनै व्यक्ति पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन।
र कुनै सत्ता पनि हुँदैन। त्यसले गर्दाखेरि पक्कै पनि यो कानुनले केही न केही गर्न खोजेको खण्डमा जुनसुकै हालतमा पनि हाम्रो न्याय मर्दैन, पीडितले न्याय पाउँछ। र यस कुरामा जनताले सडकबाट रातै दिन जहिले तहिले तमासा गरिरहनुभन्दा पनि राज्य नै संवेदनशील भएर जस जसले न्यायको तराजु बोकेर न्यायालयमा बस्नुभएको छ उहाँले त्यो निष्पक्ष ढङ्गले छानबिन गरेर कडाइका साथ कारवाही हुनुपर्छ। चाहे गल्ती गर्ने महिला नै किन नहोस्, चाहे गल्ती गर्ने पुरुष नै किन नहोस्, चाहे गल्ती गर्ने ठुलो पहुँचवाला नेता धनाढ्य नै किन नहोस्, सबैलाई बराबरी कानुन लाग्नुपर्छ र कानुनको कठघरामा उभ्याउनुपर्छ भन्दै अब फेरि म यहाँ दोस्रो वक्तालाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टी नगरको कोषाध्यक्ष तथा श्रम संस्कृति दिदीबहिनी समूहको सदस्य सुकमाया च्याम्जङज्यूलाई म यस सभामा आफ्नो छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थिति सम्पूर्णमा एकमुष्ट सेवा सेवा र नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी सप्तरी 3 वर्षीय नाबालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएकोमा दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। कानुनको आँखामा पट्टी बाँधिरहने, कानुनको आँखामा पट्टी बाँधिरहने कि कठोर कानुन बनाउने? आज नाबालिकाको चित्कार खै त सुनेको सरकारले? एउटा परिवारको सन्तान गुमाएको छ आमाले, एउटा परिवारको सन्तान गुमाएको छ सन्तान लिएर एउटा आमाको कोख रित्तिएको छ। तर पनि सरकार किन चुप बसिरहेको छ, किन मौन बसिरहेको छ? त्यसैले सरकारलाई म यस कोटसभाको भानुचोकबाट प्रश्न गर्न चाहन्छु, अपराधीको संरक्षण कहिलेसम्म गर्ने सरकार? अपराधीको संरक्षण कहिलेसम्म गर्ने सरकार? र हामी जस्तो छोरी चेली सुनिश्चित तरिकाले, सुरक्षित तरिकाले कहिलेसम्म बाँच्ने? यदि अपराधीलाई फाँसीको सजाय हुँदैन भने कहिले पनि हाम्रो छोरी चेलीहरू सुरक्षित हुन सक्दैन। त्यसैले म त यस कोटसभाबाट भन्न चाहन्छु, अपराधीलाई जेलको सजाय होइन, फाँसीको सजाय दिनुपर्छ। यदि एउटा अपराधीलाई फाँसीको सजाय दिने हो भने कुनै पनि पुरुषले एउटा महिलामाथि ठाडो नजरले हेर्ने हिम्मत पनि गर्दैन भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि यस सभामा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। म सहप्रवक्ता रहेको जानकारी गराउन चाहन्छु। हामीले यसलाई सच्याएका छौँ यो समूहको, र फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो घटना चाहिँ 40 कटेसी रमौला भन्ने उमेरमा, यो घटना चाहिँ 40 कटेसी चाहिँ रमौला भन्ने उमेरमा हरेक पटक मन मिल्दा साँझ पखको तपाईँको गोधुली साँझमा रमा र बिहान सँगै धेरै पटक बिहानको उज्यालो हेर्ने त्यस्तो तपाईँको वातावरण मिलाएका मान्छेहरूले आफ्नो आवश्यकता परिपूर्ति नहुन साथ कसैको राजनीतिक छवि धुमिल बनाउनको लागि म माथि करणी भयो हजुर भन्दै कटघरामा राख्नुपर्ने करतुतलाई क्यामेरामा पोखे जस्तो घटना होइन। यो घटना भनेको जसलाई लिङ्ग भनेको के हो थाहा छैन, जसलाई काका बडौ भनेको के हो थाहा छैन, जसलाई दोष भनेको के हो थाहा छैन, जसलाई निर्दोष भनेको के हो थाहा छैन, ती अबोध बालिका निसासिएको घटना हो। ती अबोध बालिकाले श्वास फेर्न नपाएको घटना हो। ती अबोध बालिकाले आफ्नो अनुहार र त्यो अङ्ग बिचको फरक पनि छुट्याउन नसकेको माथि भएको करनीको घटना हो। यो घटनाले हामी स्तब्ध भएका छौँ, हामी दुखी भएका छौँ। जसको घरमा सानी छोरी छिन्, जसको घरमा दिदी बहिनी र आमा हुनुहुन्छ, हो तिनीहरू सबैजना जाग्नुपर्ने घटना हो, तिनीहरू सबैलाई दुख्नुपर्ने घटना हो। तर होइन, हाम्रो चरित्र, हाम्रो मानसिकता, हाम्रो मेमोरी कस्तो छ भनेर हामीलाई थाहा छ, हामीले बिर्सेका छैनौँ। निर्मला पन्तको घटना घट्यो, एक महिना जति सडकमा पट्टा खेलो, विदेशी डलर सकियो, महिला अधिकार कर्मीहरू फिल्म बनाउन थाले, डलर आर्जन गर्न थाले। निर्दोषहरूलाई आन्दोलन कसरी गर्नुपर्छ भनेर पनि थाहा थिएन, तर न्याय त पाउनुपर्छ भन्ने थाहा थियो, आन्दोलन गर्न जानेनन्, मनभरि पीडा बोकेर घरतर्फ फर्के। त्यति मात्र होइन, निर्मला पछाडि सम्झना विकको घटना घट्यो, बझाङमा आन्दोलन भयो, 7-15 दिनसम्म सडकमा यसरी नै पट्टा खेलियो, घटना सकियो। त्यस्तै गरी मौतरीमा त्यसको केही समय पछाडि गुलाब शाह खातुनको त्यस्तै प्रकारको बलात्कार पछाडि हत्या भयो, त्यस्तै प्रकारको श्रृङ्खला चल्यो, आन्दोलन भयो, फर्क्यो, सकियो। त्यति मात्र नभएर भागीरथी भट्टको पनि त्यही प्रकारको घटना घट्यो। हामी उफ्रियौँ, चिच्यायौँ, करायौँ, बिर्स्यौँ, हाम्रो मेमोरी पावर त्यो किसिमको छ। र यो घटनामा चाहिँ हामीलाई सरकारमाथि आश छ, किनभने प्रधानमन्त्री भन्नुहुन्छ आफ्नो गीतमा, म नेपाल हाँसेको हेर्न चाहन्छु। हामी प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँ नेपाल हाँसेको हेर्न चाहनुहुन्छ अनि 3 वर्षको बालिकाहरू चाहिँ हाँसेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब चाहिँ तपाईँहरू पक्कै पनि अन्य घटनामा जस्तो, ग्यासको विषयमा जस्तो, बजारको तपाईँको मूल्यवृद्धिका सन्दर्भमा जस्तो, अन्य कुनै पनि विषयमा जस्तो यसपटक चाहिँ 35 वर्षमा नबनेको कानुन 100 दिनमा बन्छ भनेर भाग्न पाइँदैन। हामीलाई आशा छ सरकार, हामीलाई आशा छ यो बालेन सरकारमाथि। र कानुन मन्त्री पनि महिला नै हुनुहुन्छ, कानुन मन्त्री पनि महिला नै हुनुहुन्छ। बलात्कृत भएको महिलाको जबसम्म अङ्गभङ्ग हुँदैन त्यो चिज, तबसम्म त्यो घटनालाई एक झापड हानेको जस्तो मात्रै बुझ्नुपर्छ भनेर यसपटक चाहिँ कानुन मन्त्रीज्यूले भन्नुहुन्न। मलाई विश्वास छ त्यो भन्न पाइँदैन। हाम्रो छोरी छ, हामी तपाईँको कानुन मन्त्रीलाई हामी सम्झाउने छौँ र कानुन मन्त्रीको हामीले विरोध गरेको होइन। कानुन मन्त्री सोभिता गौतममाथि हामीलाई विश्वास छ कि अन्तर्राष्ट्रिय सन्धि सम्झौता तोडेरै भए पनि यसपटक हामी त्यस्ता दोषीहरूको कि त फाँसी दिने कि त ठाउँमै तासी दिने त्यो प्रकारको कानुन ल्याउँछौँ, ल्याउनु पर्छ। हामी सरकारलाई सघाउँछौँ। निर्मला पन्तको घटनामा देशव्यापी बन्यो, सबैजना आन्दोलनमा उत्रिए, तर यसपटक किन आन्दोलनमा उत्रिएन थाहा छ? किनभने यसपटक सबैतिर घन्टी बजेको छ। हामी ती घन्टी बजाउने साथीहरूलाई भन्न चाहन्छौँ, घन्टी बजाउँदै पनि न्यायको आवाज उठाउन मिल्छ। जसरी हामी माटोमाथि उभिएर धुलो उडाउँदै न्याय मागिरहेको छौँ, तपाईँहरूले पनि घन्टी बजाउँदै न्याय माग्न मिल्छ। तपाईँहरूले सायद बुझ्नु भएन होला, हामीले बुझाइदिउँ। हामी सूर्यका साथीलाई पनि भन्न चाहन्छौँ, घामको जस्तै राप र ताप बनेर तपाईँले गरिमा चाहिँ चौधरीको न्यायको लागि तातिन मिल्छ। हामी वृक्षधारी साथीलाई पनि भन्न चाहन्छौँ, यो न्यायको सवालमा, महिलाको सवालमा उहाँहरूको कानुन त्यति नै अग्लो भएर चुलिनुपर्छ, वृक्षभन्दा माथिसम्म जानुपर्छ भनेर तपाईँहरू पनि यहाँ आउन मिल्छ। निषेधको निषेध कसैले कसैलाई गरेको छैन, गर्नु हुँदैन। मलाई त कहिलेकाहीँ हाम्रा माननीय हर्क साम्पाङज्यूले बोलेका कुराहरू हतारमा बोल्नुभयो कि जस्तो लाग्छ, टिप्पणी गरिहाल्न मन लाग्छ, तर यसो सोध्छु र केही समय पर्खन्छु अनि लाग्छ उहाँले केही त सोचेरै भनेको हुँदो रहेछ। ए हानौ, ए हानौ न हौ कोर्रै कोर्राले भनेर उहाँले त्यसै भनेको होइन रहेछ। यो कानुन चाहिँदो रहेछ, यो कानुन चाहिँदो रहेछ, यो कानुन चाहिँदो रहेछ। र को मात्रै चाहिँ पुग्दैन तिनीहरूलाई। मैले यसो अनुसन्धान गरे खोजेँ, वेबसाइटहरूमा खोज्दै जाँदा मैले देखेँ तपाईँको इरानमा पनि कानुन रहेछ, चिनमा पनि कानुन रहेछ, कोरियामा त त्यही ठाउँमा नि त्यो त्यही ठाउँमा त्यसलाई चाहिँ रसायन तरिकाबाट रसायन विज्ञानको प्रयोग गरेर त्यो ठाउँलाई कामै नलाग्ने बनाउन पनि मिल्दो रहेछ, मार्न पो मिल्दो रहेनछ त। हाम्रो अन्तर्राष्ट्रिय सन्धि 1998मा आमा बुवाबाट नजन्मिएको, दिदीबहिनी कहिले नदेखेको मान्छे सरकारमा पुगेको रहेछ। र त्यति बेला अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक संरक्षण अभिसन्धिमा झ्याप्पै दायाँ बायाँ नसोचिकन, कुनै प्रकारको रिजर्भेसन नराखिकन, कुनै प्रकारको फरक मन नराखिकन हस्ताक्षर ठोकिदिएछ कि नेपालमा मृत्युदण्डको कानुन हुँदै हुँदैन, मान्दै मान्दैनौँ, हामी पनि यसमा सहभागी जनाउँछौँ भनेर आमा दिदीबहिनी नभएको कसको हस्ताक्षर, कसको हातले हस्ताक्षर गरेछ। म त के भन्छु भने महिला दिदीबहिनीहरूले यस्ता घटना घट्दै गर्दा यस्ता तगारो लाउने, यस्ता तपाईँको कुकृत्य गर्ने ती फटाहरूको फोटो पनि अब हामीले टाँस्न जरुरी छ। तिनीहरूलाई चिनाउन जरुरी छ कि तिनीहरूको कारणले गर्दा आज हामीले मृत्युदण्डको कानुन ल्याउन सकेका छैनौँ। भारत पनि त प्रजातान्त्रिक देश हो, त्यहाँ पनि छ मृत्युदण्डको कानुन। पाकिस्तान अलिकति अर्कै भए पनि त्यहाँ पनि छ मृत्युदण्डको कानुन। तपाईँको चाहिँ खाडी राष्ट्रहरूले पनि मृत्युदण्डको कानुनहरू ल्याएका छन्।
मलाई हाम्रो मानव अधिकारवादीहरूसँग पनि कहिलेकाहीँ बडो अचम्म लाग्छ। मानव अधिकारवादीहरू 3 वर्षको बच्चा मरिरहँदा, निसासिरहँदा, काख रित्तो भइरहँदा, हामीले यसरी आन्दोलन गरिरहँदा उहाँहरू सडकमा आउनुहुन्न। तर जब अपराधीलाई अलिकति क्रूर किसिमको, त्यसले गरेको अपराधलाई न्याय हुने किसिमको जब तपाईँको चाहिँ कारवाही प्रक्रिया अगाडि बढाइन्छ नि, ए मानव अधिकार ख्याल गरौँ, ए मानव अधिकार ख्याल गरौँ भनेर फटफटाउँछन्, अचम्म लाग्छ। 3 वर्षको बालिकालाई सामूहिक रूपमा बलात्कार गरेर हत्या गर्नेको पनि मानव अधिकार हुन्छ, अचम्म लाग्छ। अनि पटक पटक तपाईँको लागु औषध बेचेर हाम्रो चाहिँ तपाईँको समाजलाई धुमिल बनाउने सिद्ध्याउनेहरूको पनि मानव अधिकार खोजेर हुन्छ। मानव अधिकार कस्तोको खोज्ने, किन खोज्ने र के का लागि खोज्ने भन्ने विषयमा पनि अब अलिकति सोच्न जरुरी छ। मलाई अन्त्यमा यति मात्रै भन्नु छ कि यसपटक चाहिँ यो आन्दोलन भनेको कुनै मेला महोत्सव जस्तो कार्यक्रम जस्तो कति दिने कार्यक्रम भनेर पक्कै पनि हुने छैन। यसपटक कानुन मेचेरै भए पनि 35 वर्षमा बनेको कानुन कसरी बन्छ नभनिकन यो सरकारले साँच्ची नै हाम्रा महिला दिदीबहिनीहरूको, हाम्रा छोरीहरूको सुरक्षा हुने किसिमको केही न केही कानुन ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु र धन्यवाद दिनै पर्छ। श्रम संस्कृति दिदीबहिनी समूह श्रमदानमा मात्र होइन, यो धरानको हित हक र तपाईँको संरक्षणको लागि मात्र होइन, श्रम संस्कृति दिदीबहिनी न्यायको लागि पनि यहाँका महिला अधिकार कर्मीहरूभन्दा एक कदम अगाडि हुनुहुन्छ भन्ने मैले बुझेको छु र यो बुझाइ सधैँभरि सही हुनुपर्छ। किनभने यहाँ त कहाँबाट कुन प्रोजेक्ट आउँछ, कसले लगानी गर्छ अनि मात्रै आन्दोलन गरौँ भनेर त्यसरी मात्र चुलो बालेका, त्यसरी मात्र घर बनाएका मान्छेहरू छन्। तर तपाईँहरू त्योभन्दा पृथक हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यही हिसाबले गर्नुपर्छ भन्ने छैन, कुनै न कुनै हिसाबले, कुनै न कुनै तरिकाले रचनात्मक किसिमका आन्दोलनहरू जबसम्म कानुन प्राप्त हुँदैन हामीले भनेअनुसारको, त्यसको लागि गरिरहनुपर्छ। मलाई पनि अहिले 11:30 बजे 12 बजेभित्रमा मेरो 3 वर्षकै छोरी छिन्, उनलाई मैले खाजा पुर्याउन जानुपर्ने छ। बोल्न लामै मन थियो त म त्यता जानुपर्ने भएको कारणले गर्दा म यहाँबाट निस्कनु पर्ने अवस्था छ। म सोच्ने गर्छु, मेरो छोरीलाई मैले हिजो अरू बेलाभन्दा अलिकति बढी नै काखमा राखेँ। उसलाई यो घटनाको बारेमा के थाहा र बाबा चाउमिन खान जाने भने मैले राम्रै ठाउँमा लगेँ उनलाई र साह्रै ठाउँ राम्रो तपाईँको खेल्ने ठाउँ मनपर्छ। मैले मेरो छोरीलाई काखमा लिँदै गर्दा सोचेँ क्या, प्रधानमन्त्री बालेन्द्र शाहज्यूको पनि त 3 वर्षकै छोरी छिन्। तपाईँको अधिकांश अहिले हाम्रो घन्टी पार्टीका धेरै साथीहरूको पनि त छोरीहरू नै मैले देखिरहेको छु। भन्दा यो पटक हामीलाई पार्टीले नरोकोस् है, यो पटक हामीलाई जातिले नरोकोस्। सबैले सरकारको विरोध गर्छौँ, हामी चाहिँ सरकारको विरोध गर्दैनन्। सबैले सरकारको विरोध गर्छन् तर हामी चाहिँ सरकारको विरोध गर्दैनौँ। हामीले त सरकारलाई सघाएको हो कानुन बनाउन, हामीले त सरकारलाई मार्ग प्रशस्त गरेको हो, हामी त सरकारको साथमा उभिएको हो र उभिन्छौँ। किनभने सरकारको यहाँ धेरै पटक विरोध मात्रै भयो यसअघिको घटनामा। जसले न्याय पाउनु पर्ने हो त्यो न्यायको लागि आवाज नउठ्दा न्याय प्राप्त भएन। तर यो पटक हामी सरकारको साथमा छौँ, तर सरकारले पनि हामी उसको साथमा रहेको कुरा थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ। थाहा पाएर पनि व्यवस्था गराउने, हामी पनि व्यवस्था गर्छौँ। व्यवस्था गर्दाको परिणाम के हुन्छ त्यति बेला थाहा हुन्छ। अहिले यति मात्रै भन्न चाहन्छु र बच्चालाई काखमा लिँदै गर्दा चाहिँ मैले महसुस गरेँ मात्रै समूहमा कुनै काम गर्नुपर्छ र त्यो काममा खासै नियमन हुँदैन, सामाजिक संस्कारहरू निभाउनु पर्दैन। त्यस्तो क्षेत्रमा काम गर्ने मान्छेलाई सरकारले वार्षिक रूपमा काउन्सिलिङ गर्नुपर्छ। त्यस्तै गरी समाजमा अलिकति मानसिक रोगी भएका, मानसिक समस्या भएको तर साना बच्चाहरूलाई अर्कै तरिकाले व्यवहार गर्ने, महिला दिदीबहिनीहरूलाई बाटोमा आक्रामक किसिमका व्यवहारहरू गर्नेलाई सरकारले बेला बेलामा उपचार गरिरहनुपर्छ, तिनीहरूको मानसिक स्वास्थ्य जाँच गर्नुपर्छ। मानसिक स्वास्थ्य हुनु समस्या होइन, मानसिक समस्या हुनु समस्या होइन, तर त्यसको समाधानको निम्ति हामीले काम नगर्नु र तिनीहरूको बचाउ गर्नु चाहिँ समस्या हो। अलिकति मानसिक रूपमा समस्या भएको मान्छेले बच्चालाई पिट्यो, अलिकति केही गरेर त्यसमा ठुलो मान्छेले गरेर के गरेको भनेर हप्कायो भने हामी खनिन्छौँ र भन्छौँ ऊ त्यस्तै छ, बुझ्नु पर्दैन उसको समस्या, उसँग झगडा गरेर हुन्छ हामी भन्छौँ, त्यसो भन्नु हुँदैन। सङ्घसभामा एउटा मानसिक बिरामीले 6-6 जनाको हत्या कसरी गर्यो? आँखा झिमी कुनै तरिकाले गरेन। त्यही भएर यस्ता व्यक्तिहरूलाई हामीले हेला गर्ने होइन, तर यिनीहरूको उपचार पनि बेला बेला गरिराख्नुपर्छ। हामीले साना बच्चाहरूलाई, आफ्ना पुरुष बच्चाहरू जुन छोराहरू छन्, हामीले 5-7 वर्ष पुग्दै गर्दा घरमा छोरी छैनन् भने छोरीको महत्त्व के हो भनेर बुझाउनु पनि पर्छ। यी सामाजिक जागरणका कामहरू पनि गर्नुपर्छ। यो पटकको यो कुनै गरिमा चौधरीको यो घटना, निर्मला पन्त, भागीरथी भट्ट लगायतका अन्य सम्झना कामी चाहिँ तपाईँको गुलाब शाह यिनीहरूको जस्तो यो गरी खाने प्रोजेक्ट नहोस्।
महिला अधिकार कर्मीहरूको लागि म यति भन्न चाहन्छु। लामो भयो, क्षमा प्रार्थी छु। हस्, धेरै धेरै धन्यवाद।
हामी रातारात लाग्छौँ, तर तपाईँ हामी जस्तैको एउटा काख रेतिँदा एउटा अबोध बालिकालाई त्यति पीडादायी यातना दिएर मार्दाखेरि तपाईँ हाम्रो मन पक्कै पनि एउटा निष्ठुरी भएर हेरिरहन्छ, मौन भएर हेरिरहन्छौँ, रमिता हेरिरहन्छौँ। यस्ता कुराहरूलाई तपाईँ हामीले सबैले एक भएर अरूलाई दुख्दा हामीलाई दुख्यो भन्ने हिसाबले अब एडभोकेसी गर्नुपर्छ, वकालत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म फेरि पनि अर्को वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ ताजिदा लिम विष्ट। उहाँ केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ। मलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। एकदमै गाह्रो अवस्थामा छौँ हामी। यति बेला सिङ्गो देश समाज रोइरहेको अवस्थामा छौँ। बारा जिल्लाको जितपुर सिमरामा जुन घटना घटेको छ, बिचरा 3 वर्षीय अबोध बालिका आफ्नो आमाको काखबाट स्तनपानसम्म छुटाएकी थिएनन्, तिनको के गल्ती थियो र तडपाई तडपाई नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ। यो घटनाले हामी सबैको यति बेला मन चिमोटिरहेको छ, घोचिरहेको छ। यति बेला हामी सबैजना आवाज उठाउनु पर्छ। महिलाले कहिलेसम्म यस्तो शास्ति भोग्ने? मलाई बोल्न गाह्रो भइरहेको छ। बोल्न त एकदमै सक्ने मान्छे हो, तर यो विषयले मलाई गाह्रो बनाइरहेको छ। जुन घटना घट्यो यो एकदमै निन्दनीय छ। यो विषयमा चाहिँ हाम्रो सरकारले ध्यान दिनुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। एउटा जङ्गलमा 3 दिनदेखि हराएको बालक त सकुशल भेटिन्छ, जङ्गली जनावरबाट बाँच्न सफल भएर घर फर्कन्छ भने यी मानवरूपी मानिसको स्वरूप लिएर जन्मेका यी मानवको नाउँमा कलङ्क जनावरहरूले यस्तो घटना घटाएका छन्। यो प्रविधि हामी रोक्नुपर्छ। आम महिला दिदीबहिनीहरू एक हुनुपर्छ भन्न चाहन्छु। हाम्रो गरिमा चौधरीले जुन ज्यान गुमाउनु भएको छ त्यो निर्ममतापूर्वक आँखा निकालेर, जिब्रो काटेर र निर्ममतापूर्वक यौन हिंसा गरेर त्यो जुन हत्या भएको छ, सम्झिँदाखेरि पनि मुटु थर्र थर्र कामिरहेको छ। हामी कहिलेसम्म यस्तो सहने? हामी अब सहन सक्दैनौँ। त्यही भएर हामी हरेक घरमा, हरेक स्कुलमा यस्तो सचेतनामूलक कार्यक्रमहरू पनि हामीले चलाउनु पर्छ र स्कुलमा एउटा ज्ञान दिनुपर्छ, घरबाट एउटा संस्कार सिकाउनु पर्छ। छोरीलाई मात्र होइन, छोराहरूलाई पनि संस्कार सिकाउनु पर्छ जस्तो मलाई लाग्छ। छोरीहरूको नेतृत्व बिना देशमा, समाजमा, घरमा कुनै पनि परिवर्तन सम्भव छैन। छोरी नै हो, छोरीको नेतृत्वलाई अगाडि बढाउनु पर्छ भन्न चाहन्छु। र आम दिदीबहिनीहरूले जुन यो धरानको भानुचोकमा श्रम संस्कृति पार्टी समूहबाट जुन गरिमा चौधरीको न्यायको लागि आवाज उठाउनु भएको छ, यसै गरी हरेक टोल, समाज, गाउँ, देशमा यसरी आवाज बुलन्द पारेर सरकारलाई जवाबदेही बनाउनु पर्छ र आजैका मितिबाट यसरी जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको सजाय हुनुपर्छ भनेर म कामना गर्दछु। आजैबाट गरिमा चौधरीको न्यायको लागि फाँसीको सजाय दिनुपर्छ सरकारले। जेनजी आन्दोलनमा जेनजीहरूको रगत बगाएर कुर्सीमा सत्तामा पुगेका सरकार अहिलेसम्म के हेरेर बसेको छ? किन मौन छ? यो प्रश्न गर्न चाहन्छु सरकारलाई। यस्तो जघन्य अपराध हिजो पनि घटेको छ, अस्ति पनि घटेको र आज पनि घटिरहेको छ र भोलि गरिमा चौधरी जस्तो भोलि पनि 3 करोड नेपाली जनता मध्येमा अरू कोही नघट्ला भन्न सकिन्न। त्यसैले हामी हातमा हात, काँधमा काँध, साथमा साथ जोडेर हामी आम दिदीबहिनीले, विशेष गरेर आम दिदीबहिनी महिला नारीहरूलाई भन्न चाहन्छु कि यो घटनालाई दोषीलाई कारवाही गर्न र फाँसीको सजाय दिनको लागि हरेक चोक, गल्ली, ठाउँ देशबाट आवाज बुलन्द गरौँ भन्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, जङ्गलबाट 1.5 वर्षका बालक जङ्गली जनावरको आक्रमणबाट बचेर घर फर्किँदै गर्दाखेरि ती अब 3 वर्षकी बालिका किन घरमा सुरक्षित हुन सकिनन्? एउटा चक्लेटको प्रलोभन देखाएर नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ। त्यहाँ यौन
हिंसा गरिएको छ, हुँदा हुँदा जिब्रो काटिएको छ, चिच्चाइ कराई भनेर होला आँखा फुटाइएको छ। चुरोटको निल डामहरू धेरै छन्। तिन बिचरा बालिकाको के गल्ती थियो? सोच्नुहोस् त सरकार। म सरकारलाई प्रश्न गर्दैछु, यो घटनाले भोलि पनि आगामी दिनमा यस्तै घटना घटिरहे भनेदेखिको सत्ता परिवर्तन हुन्छ भन्न हामी सक्छौँ है। सत्ता परिवर्तन हुन्छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, भाषणले होइन श्रमले देश बन्छ भनेर एउटा अभियान चलाइरहनु भएको छ र संसदमा उहाँले उठाइरहनु भएको छ। गल्ती गर्ने, भ्रष्टाचार गर्ने, यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ क्रप झ्याप गरेर कोरै कोरा हान्नुपर्छ भन्दै गर्दाखेरि ठुलो कुरा एकदमै नराम्रो शब्द बोल्नुभयो भनेर त्यहाँ कुनै एक महिला माननीयज्यूले पनि आवाज उठाउनु भएको थियो र उहाँका अहिले जुन रासोपाका सरकारका समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै माननीय हर्क साम्पाङज्यूको विरोध गरिरहेको बेलामा यो घटनालाई पक्कै पनि तपाईँका पनि घरमा छोरी चेलीहरू छन् होला, यो विषयमा चाहिँ फाँसीको सजाय हुनुपर्छ। हिजो निर्मला पन्तलाई एउटा उखुबारीमा लगेर निर्ममतापूर्वक सरकारी पक्षकै मान्छेहरूले यो घटना घटाए र अहिलेसम्म पनि यसको थाती नै छ, निर्क्योल हुन सकेको छैन। त्यस्तै भागीरथी भट्टको पनि हत्या भयो, सम्झना विकको हत्या भयो, इनिसा विकको हत्या भयो। बारम्बार यस्तो घटना घटिरहँदाखेरि अब हामी सहन सक्दैनौँ। रासोपा सरकारलाई च्यालेन्जका साथ भन्दैछु, हामी श्रम संस्कृति पार्टीका म एक महिला अधिकारकर्मी भएको हुनाले गर्दाखेरि आगामी दिनमा पनि यस्तो घटना घट्यो भनेदेखिको हामी तपाईँलाई सरकार पक्षमा हामी बस्न दिने छैनौँ। यो चेतावनीका साथ हामी भन्दैछौँ, चाँडोभन्दा चाँडो यो दोषीलाई कारवाही गर भन्न चाहन्छौँ र गरिमा चौधरीलाई न्याय दे। सबैलाई एकजुट भएर भनौँ, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे। सरकार कहाँ छ? गरिमा चौधरीलाई न्याय दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे। महिलाहरू एक हौँ, महिलाहरू एक हौँ, बालबालीको सुरक्षा गर, बालबालीको सुरक्षा गर, गरिमा चौधरीलाई न्याय दे। ल पक्कै पनि यो रासोपा सरकारलाई मैले खबरदारी गर्दैछु, ध्यान आकर्षण गराउँदैछु। अब हाम्रो गरिमा चौधरीबाटै न्याय मिल्छ, यो देशमा सुशासन सहितको समृद्ध राष्ट्र निर्माण हुन्छ, समतामूलक विकास हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्दै आम हामी महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी टोल समाजबाट हामीले यसै गरी बुलन्द आवाज निकाल्दै यो गरिमा, आज गरिमा चौधरीको जघन्य हत्या हुँदै गर्दाखेरि भोलि कसैको हत्या नहोस् भन्न चाहन्छु। र फेरि पनि भन्दै गरिमा चौधरीलाई न्यायको माग गर्दै म यहाँहरू महिला दिदी बहिनीहरू मार्फत धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय।
रुने वातावरण किन सृजित भयो र यसै गरिमा चौधरीको चिर शान्ति र आत्माको कामना गर्न चाहन्छु र हाम्रो संस्कृति पार्टीका आमा समूहलाई धन्यवाद दिँदै म भावुकताका साथ अरूलाई म दोष दिन्न त, म अरूलाई दोष दिन चाहन्न, दोष दिन्छु त केवल सरकारलाई म दोष दिन चाहन्छु। ए 182 सिटे सरकार, म प्रश्न गर्न चाहन्छु धरानको भानुचोकबाट, ए 182 सिटे घन्टेको सरकार, म यहाँबाट प्रश्न गर्न चाहन्छु। किन प्रश्न गर्न चाहन्छु भन्दा गरिमा निर्मला पन्तको निर्मम हत्या भयो र निर्मला पन्तको परिवारले सरकारसँग न्याय मागेको, न्याय दियो? न्याय दियो त निर्मला पन्तलाई? दिएन। निशिका विकलाई पनि यसरी नै बलात्कृत भएर मरे, मारे। यो सरकारले त्यस परिवारलाई पनि न्याय दियो त? दिएन। आज हुँदा हुँदा आएर नाबालक नानी, जो दुध खाइरहने नानी, 3 वर्ष नानी गरिमा चौधरीलाई निर्मम ढङ्गले बलात्कार गरेर त्यो नरपिशाचले, यौन पिपासुले बलात्कार मात्र गरेन, त्यसले बलात्कार पछि एउटा सुनसान घाट घरमा लगेर जिब्रो निकालिदियो अनि आँखा निकालिदियो। ए सरकार, तिमीलाई केले छेकेको छ त्यसलाई मृत्युदण्ड दिनलाई म यहाँबाट भन्न चाहन्छु। ए सरकार, यस्ता शैतानहरूलाई यो देशमा बाँच्ने अवस्था कसले बनाएको, किन बनाएको? म यहाँबाट प्रश्न गर्न चाहन्छु यो 182 सिटे सरकारलाई। आज कसले रोक्यो यसलाई फाँसी दिनको लागि? त्यसलाई त पक्रेर अहिले थुनेको छ जेलमा। यस्ताहरूलाई मृत्युदण्डको सजायको माग गर्न चाहन्छु यही धरानको प्राङ्गणबाट। हो कि होइन हो? जनतालाई भन्न चाहन्छु, यस्ता निरही सरकार, तिम्रो यस्तो खालको निरही सत्ता हो भने तिमीलाई म एउटा कुरा माग्छु कि राजीनामा दे, कि गरिमा चौधरीको न्याय दे, गरिमा चौधरी नानीको न्याय दे, होइन भने त गइहाल भन्न चाहन्छु, राजीनामा दे भन्न चाहन्छु। तिम्रो केही काम छैन 182 सिटलाई भन्न चाहन्छु। आज यो देशमा फाँसीको कानुन बनाउन कसले रोक्यो अनि यो बलात्कार कसले गर्दैछ? हामीले आजसम्मको घटना हेर्ने हो भने यो फाँसी चाहिँ पैसावाला र राजनीतिज्ञहरूले नै गरिरहेको हामीले देखेका छौँ, हो कि होइन? पैसावाला पैसाको मदमा जवानी लुटाइरहेको छ, लुटिरहेको छ। हुँदा हुँदा नादान नानीहरूलाई यसरी निर्मम तरिकाले हत्या गरेको छ। ए सरकार, कानुन बना, कानुन बना, फाँसीको कानुन बना। कसले रोक्छ? हामी छौँ, श्रम संस्कृति पार्टी छ, कानुन बना। श्रम संस्कृति पार्टीको सहमत रहनेछ। यस्ता नरपिशाचलाई मार्ने, फाँसी दिने कानुन बना। म यहाँबाट चेतावनी दिन चाहन्छु, माग गर्न चाहन्छु। होइन भने आज सोझा सिधा जनताहरू बाँच्न नसक्ने भयो। म यो सरकारलाई एउटै मात्र विनम्र अनुरोध पनि गर्न चाहन्छु, यो देशमा ठुला ठुला सडक र महल चाहिँदैन, ठुलो पक्की रोड पनि चाहिँदैन, एउटा गल्ली नै दे, तर छोरीहरूलाई सुरक्षित हिँड्ने वातावरण बना। म यो भन्न चाहन्छु। तर ठुल्ठुलो कुनै पनि केही पनि चाहिँदैन यो देशमा। तर ठुलो सडक चाहिँदैन, ठुलो सडक चाहिँदैन, ठुलो ठुलो महल चाहिँदैन, तर यो देशको नारीहरूलाई, छोरी चेलीहरूलाई सुरक्षित तरिकाले हिँड्ने वातावरण एउटा गल्लीले भए पनि बना। म यो यहाँबाट प्रश्न गर्न चाहन्छु।